आज हामी खास गरी दुई तीनवटा विषयमा लिएर यहाँहरूमाझ आइरहेका छौँ। एउटा विशेष गरी आजको विषय ठगीसँग सम्बन्धित छ र यसमा हामी छुट्टा छुट्टै तीनवटा मुद्दासँग सम्बन्धित विषयहरूलाई लिएर यहाँहरूमाझ प्रस्तुत हुन लागेका छौँ। र एउटा चाहिँ यो खास गरी विगत केही समयदेखि भारतमा बसेर विभिन्न माध्यमबाट अमेरिका पठाउँछु अथवा युरोप पनि पठाउँछु भनी ठगी गर्दै आएको गिरोहमध्येका एक व्यक्ति हामीले पहिलो सार्वजनिक गर्न गइरहेका छौँ। र त्यस्तै वैदेशिक रोजगारीसँग सम्बन्धित न्युजिल्यान्ड, फ्रान्स लगायतका देशहरूमा लैजान्छु भनेर विभिन्न धेरै मान्छेहरूलाई ठगी गर्ने अर्को गिरोह 2 नम्बर हामी यहाँहरूमा प्रस्तुत गर्छौँ। र 3 नम्बरमा थुनामा रहेको व्यक्तिलाई छुटाइदिन्छु भनेर जुन 45 लाख ठगी गरेको छ त्यो व्यक्तिलाई पनि हामी सार्वजनिक गर्न यहाँहरूमाझ गइरहेका छौँ। म पहिलोतर्फ जान चाहन्छु। यो खास गरी यो विभिन्न व्यक्तिहरूलाई संयुक्त राज्य अमेरिकामा पठाइदिन्छु भनेर चाहिँ नि निजले रकम लिएर आएको उजुरी हामी कहाँ आइसके पश्चात निजको अनुसन्धान गर्दै जाने क्रममा 4,33,68,000 भन्दा बढी रकम चाहिँ छोटो अवधिमा निजको खातामा जम्मा भएको अवस्था पाउँछौँ। र यो अनुसन्धान र पीडितहरूको जाहेरी आइसके पश्चात हामीले चाहिँ नि निजतर्फ अनुसन्धान केन्द्रित गरेर निजलाई चाहिँ नि गड्डा चौकी कञ्चनपुरबाट हामीले नियन्त्रणमा लिएर हिजो बेलुका हामीले ल्याइपुर्याएका छौँ र आज हामी सार्वजनिक गर्न गइरहेका छौँ। र पक्राउ परेको व्यक्तिको नाम छ नारायण कुमार खड्का, उमेर 46 वर्ष, निजको ठेगाना सोलुखुम्बु जिल्ला दुधकुण्ड नगरपालिका वडा नम्बर 11 रहेको छ। र उहाँ चाहिँ काठमाडौँमा बस्दाखेरिको अवस्थामा काठमाडौँ महानगरपालिका वडा नम्बर 32 पुरानो सिनामङ्गल टाउन प्लानिङमा बस्ने गरेको भन्ने खुल्न आएको छ। र निजको सन्दर्भमा खुल्न आएका कुराहरूतर्फ जाँदाको अवस्थामा निज नारायण कुमार खड्काले मेरो हाइलिङ्क एजुकेसनल कन्सल्टेन्सी छ, वैदेशिक रोजगारीको लागि युएसए पठाइदिन्छु भन्ने विभिन्न व्यक्तिहरूलाई विश्वास दिलाई आफ्नो बैङ्क खातामा पटक पटक रकम जम्मा गर्न लगाई ठगी गर्ने अवस्था देखिएको छ। तर वास्तवमा उहाँको कन्सल्टेन्सी चाहिँ नरहेको अवस्था हामीले पाएका छौँ। र निजले भिजा फेसिलिटेसन सर्भिस VFS गर्नको लागि दिल्लीमा समेत बायोमेट्रिक गर्ने भनेर लगेको अवस्था पनि छ कतिपय मान्छेहरूलाई। र अमेरिका लैजान्छु भनेर सिङ्गापुर, आइभरी पोस्ट हुँदै घानासम्म पुर्याएर अल्पत्र पारेको अवस्था पनि हामीले पाएका छौँ निजको सन्दर्भमा। र त्यस्तै निजले यो काठमाडौँबाट कलकत्ता, अजरबैजान हुँदै America, Greece, Canada, Finland, Germany, Mexico, Brazil, Peru, Colombia लगायतका देशहरू समेत पठाउने भनी ठगी गर्न खुल्न आएको अवस्था देखिन्छ। निजले चाहिँ अमेरिका पठाउने भनेर चाहिँ अहिले हामी मुख्य रूपमा यहाँ पीडितहरू भएको हुनाले 8-10 जना व्यक्तिहरूबाट रकम लिएको अवस्था देखिन्छ। र निजले युरोप पठाउँदाखेरि अवस्थामा 8 देखि 10 लाखसम्म लिने गरेको भन्ने कुरा पनि खुल्न आएको अवस्था देखिन्छ। र निजले निजको ज्योति विकास बैङ्कको खातामा 4,33,68,112 रुपियाँ विभिन्न व्यक्तिहरूले जम्मा गरेको अवस्था देखिन्छ। र त्यो रकम जम्मा गर्ने मध्ये कमला डाँगीले 38,35,000, दुर्गाबहादुर ओलीले 8,20,000 रकम जम्मा गरेको अवस्था देखिन्छ। र त्यो जम्मा रकममध्ये 4,32,26,101 चाहिँ उहाँले झिकिसकेको अवस्था पनि हामीले पायौँ र खातामा चाहिँ 1,42,000 मात्रै मौजूद रहेको अवस्था देखिएको छ। र बरामद भएका सामग्रीहरूतर्फ जाँदाखेरिको अवस्थामा विभिन्न व्यक्तिहरूको राहदानी निजको फ्ल्याटबाट हामीले बरामद गरेका छौँ। SMS भएको मोबाइल 2 थान हामीले बरामद गरेका छौँ। टेलिकमको सिम कार्ड थान 2 बरामद गरेका छौँ। एनसेलको सिम कार्ड थान 1 बरामद गरेका छौँ। विभिन्न व्यक्तिहरूको राहदानी थान 5 बरामद गरेका छौँ। प्रतिलिपिहरू थान 7, राहदानीको प्रतिलिपि थान 7 बरामद गरेका छौँ। विभिन्न व्यक्तिहरूको नाममा काटिएको चेक 59वटा थान हामीले बरामद गरेका छौँ, जुन हामीले अहिले भिजुअल पनि यहाँहरूलाई देखाउँछौँ। र विभिन्न खातामा जम्मा गरेको तथा आइएमई गरेको भौचर थान 34 पनि हामीले प्राप्त बरामद गरेको छौँ। र रसिद ठेली पनि छ र उहाँको एउटा परिचय पत्र थानेक पनि हामीले बरामद भएको अवस्था छ। र यो आजको पहिलो चाहिँ सकिएको छ।